निजामती कर्मचारीमा अनुशासनहीनता मौलाउँदै गएको सरकारकै एक अनुसन्धानले देखाएको छ। राष्ट्रिय शर्तकता केन्द्रले हालै काठमाडौं लगायत 23वटा जिल्लामा गरेको अनुगमनमा अधिकांश कर्मचारीले समयको पालना नगरेको पाइएको छ। समयमा कार्यालय नजाने, गए पनि काम नगर्ने त्यस्ता 1102 जना कर्मचारीलाई अनुशासनहीनताको आरोपमा कारबाही गर्न केन्द्रले सिफारिस समेत गरेको छ।
शर्तकता केन्द्रले 23 जिल्लाका सरकारी कार्यालयको अनुगमन गर्दा 816 कर्मचारी समयमा कार्यालय नआउने र नबस्ने गरेको भेटियो भने 292 कर्मचारीले सरकारी पोसाक नलगाई कार्यालय आवत जावत गरेको फेला पर्यो। 376 कार्यालयको अनुगमन गर्दा 102 जना कर्मचारीले अनुशासनहीनता प्रदर्शन गरेको र काममा अटेरी गरेको भेटिएपछि केन्द्रले कारबाहीका लागि सिफारिस गरेको छ। अनुशासनमा रहेर मर्यादापूर्वक सेवाग्राहीलाई सेवा प्रदान गर्नुपर्ने कर्मचारी नै दायित्व र जिम्मेवारी भन्दा बाहिर गएर आचरण प्रदर्शन गर्नु शोभनीय नभएको केन्द्रको ठहर छ।
झन्डै झन्डै 816 जना कर्मचारीहरू चाहिँ त्यो उसमा पर्नु भएन, समयमा आउने पर्नु भएन, सिटमा बसेको अवस्थामा देखिएन। त्यतै गरेर अब कतिपय सरकारले पोसाकको लागि रकम उपलब्ध गराएको छ, अब त्यो पोसाकको लगाएको उहाँहरूबाट देखिएन र त्यसले गर्दाखेरि हामीले झन्डै झन्डै 1108 जना कर्मचारीहरूलाई कारबाहीको लागि सम्बन्धित कार्यालयमा लेखेर पठाएका छौँ। अब विशेष गरी यसले के देखाउँछ भने अब 23 जिल्लाका 376वटा कार्यालयमा 1108 जना कर्मचारी पर्नु भनेको अझै पनि धेरै कर्मचारीहरूमा यो अनुशासनहीनता अथवा अनुशासन उल्लङ्घन गर्ने प्रवृत्ति देखिएको छ।
अझ आश्चर्यको विषय त प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र रहेका मन्त्रालयका कर्मचारी नै बढी अटेरी रहेको केन्द्रको अनुगमनका क्रममा फेला परेको छ। केन्द्रले सिंहदरबारका प्रमुख 8 मन्त्रालयको अनुगमन गर्दा 25 जना भन्दा बढी कर्मचारी समयमा कार्यालय नआउने र आए पनि नबस्ने गरेको भेटिएको थियो। समयमा काम नगर्ने र कार्यालयमा नबस्ने प्रवृत्तिले समयको पालना र आफ्नो कर्तव्यप्रति कर्मचारी कुन हदसम्म बेपरवाह छन् भन्ने प्रश्न हुन्छ।
आफूले कार्यालयमा बसेर गर्नुपर्ने कामको लागि उहाँहरू जवाफदेही हुनुपर्छ, किन अब त्यो आफूले शपथ खाएर म यो काम गर्छु भनेर आइसकेपछि त्यसको चाहिँ वफादारितापूर्वक निर्वाह गर्नुपर्छ। त्यो उहाँ त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको चाहिँ छ, अहिले पनि देखिन्छ त्यो कुरा हाम्रो अनुगमनबाट आइराखेकै रिपोर्टहरूबाट पनि त्यसलाई पुष्टि गर्छ। तर यसमा चाहिँ मैले चाहिँ अब सम्बन्धित कर्मचारी त एक हदमा दोषी नै छन्, तर त्यो बाहेक पनि त्यो माथि उहाँहरूलाई नियन्त्रणमा राख्ने सुपरभिजन गर्ने व्यक्तिहरू पनि केही हदसम्म चाहिँ उहाँले पनि आफ्नो दायित्व निर्वाह नगरेको हो कि जस्तो चाहिँ हामीले मानेका छौँ।
सरकारी कर्मचारीलाई आधिकारिक पोसाक लगाउन सरकारले तलबमा भत्ता समेत थपेर दिन्छ, तर नियम कानुन उल्लङ्घन गर्दै कर्मचारी वृत्तबाट भइरहेको अटेरीपनले राज्य प्रशासनमा व्याप्त अनुशासनहीनतालाई उदाङ्गो पारिदिएको छ। यति मात्र होइन, आफू मातहत रहेका कर्मचारीले गरेको अनुशासनहीनतालाई टुलु टुलु हेरिबस्ने प्रशासकीय प्रमुखलाई समेत जिम्मेवार बनाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।